जनकपुरलाई रोक्नै कठिन। विराटनगर र कर्णालीपछि तेस्रो खेलमा पोखरा विरुद्ध 7 विकेटको शानदार जित, लगातार दोस्रो हारको शिकार बन्यो पोखरा। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलमै सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स विरुद्ध शानदार जित सहित प्रतियोगिताको सुरुवात गरेको अनिल शाह नेतृत्वको जनकपुर बोल्ट्सले आफ्नो दोस्रो खेलमा सोमपाल कामी नेतृत्वको कर्णाली एक्सलाई स्तब्ध पारेकोमा भर्खरै सम्पन्न तेस्रो खेलमा कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्स विरुद्ध 7 विकेटको जित निकाल्दै 6 अङ्क सहित अङ्क तालिकाको पहिलो स्थानमा पकड बनाउँदा एनपिएलको सुपर फोरमा पुग्ने सबैभन्दा बलियो दावेदार देखिएको छ। उता एनपिएलको आफ्नो पहिलो खेलमा चितवन राइनोजसँग 87 रनको फराकिलो पराजय बेहोरेको पोखरा आफ्नो दोस्रो खेलमा पनि पराजित भयो। टियु क्रिकेट मैदानमा बिहिबार बिहान टस हारेर पहिले ब्याटिङ थालेको पोखराले दिएको 139 रनको सामान्य लक्ष्य जनकपुर बोल्ट्सले 17.1 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। पोखराले दिएको 139 रनको लक्ष्य पछ्याएको जनकपुरका लागि लाहिरो मिलन्थाले 45 रनको योगदान दिँदा जनकपुरका मार्की खेलाडी आसिफ शेखले 33 तथा जिम्मी निसमले 40 रनको योगदान दिँदा पोखराका लागि विपिन खत्री, माइकल लिस्क र कुशल भुर्तेलले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टियु क्रिकेट मैदानमा एनपिएलकै बलिया मध्येको एक टोली जनकपुर विरुद्ध निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 138 रनको योगफल तयार गर्दा म्याथ्यू क्रिस्टले बनाएको 35 रन नै पोखराका लागि सर्वाधिक हुँदा माइकल लिस्कले 25 रनको योगदान दिए। जनकपुरका लागि बलिङतर्फ ललित राजवंशीले 3 विकेट लिँदा जिम्मी निसमले 2 तथा मोहम्मद मोहसिन र किशोर महतोले 1-1 विकेट लिएका थिए। लगातार तेस्रो जितको खोजीमा रहेको पोखरा एभेन्जर्सले भोलि रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्सको सामना गर्दा लगातार चौथो जितको प्रतीक्षामा रहेको जनकपुर बोल्ट्सले पनि पर्सि लुम्बिनी लायन्सकै सामना गर्नेछ। एनपिएल अन्तर्गत टियु क्रिकेट मैदानमा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्स र करण केसी नेतृत्वको काठमाडौँ गोर्खाजबीच प्रतिस्पर्धा चलिरहेको छ। टियु क्रिकेट मैदानमा लगातार तेस्रो जित निकालेको जनकपुरको बेगलाई कुन टिमले रोक्ने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।